हेलो मिनासान ओहायो गोजाइमासु। आज टक्क घाम परेको छ, लगातार 2-3 दिन बर्सात भएको हुनाले आजको दिन चाहिँ शनिबार भएर पनि होला राम्रो छ, देख्न सक्नुहुन्छ। पोखरीले छिटो नयाँ भिडियो लिएर पुनः हजुरको सामु प्रस्तुत भइसकेको छ। आज चाहिँ पुरानो भिडियो जसरी नै यस भिडियोलाई पनि माया र हौसला दिनुहुनेछ होइन। अब आज टक्क नेपाली भेषमा कतै केही गर्न लाग्यो भनेर टक्क हेर्ने बित्तिकै के गर्न लाग्नुभयो होला होइन। अब आज चाहिँ कलेजबाट, शनिबार चाहिँ पढाइ चाहिँ नहुनु पर्ने होइन। भन्न त यहाँ मलाई चाहिँ निहोङ्गो जापानिज बच्चाहरूलाई इङ्ग्लिस सिकाउने भनेर भनेको थियो एउटा भोलिन्टियरको रूपमा चाहिँ। मलाई ल हिँडै भनेर हाम्रो कलेजबाट चाहिँ दुईजनालाई लिएर गएको छ, एउटा म परेँ, एउटा मेरो साथी छन् होइन। अब दुईजना भएर जान लाग्छौँ हामी। टक्क कस्तो के भन्यो भन्दाखेरि जाने, वहाँ गएर इङ्ग्लिसमा बोल्ने होला नि त। कस्तो हामीलाई चाहिँ के रेडी पार भन्छ भन्दाखेरि टक्कै म लगाएको छु नि कपडा, नेपाली भेष झल्काउने केही कुराहरू, नेपाली पैसा, नेपाली झन्डा, अब नेपाली ट्यागहरू, यस्तो ट्याग यस्तो मैले लिएर लाएर हिँडेको छु नि त, सबै कुराहरू त्यस्तै भनेछ। म चाहिँ अब मेरो कस्तो छ भन्दाखेरि म बसेको ठाउँदेखि नजिक छ भेन्यू चाहिँ, त्यही भएर म चाहिँ हिँड्दै हिँडेँ। साथी चाहिँ उता ट्रेनमा आउँछ, उसको हल्का टाढा छ। अब टक्क हामीलाई चाहिँ क्लासमा के यस्तो केही सम्बन्धी टपिक सम्बन्धी प्रिपेयर गर भनेर भन्न के जे पनि हामीलाई चाहिँ के भन्नु भन्दा नेपाली सम्बन्धी सामानहरू चाहिँ लिएर आइज भनेको थियो होइन। तर हामीलाई चाहिँ एउटा फिक्स टपिक दिएर यो सम्बन्धी हो है, अब ट्रेडिसनल कल्चर जस्तो अब हामीलाई चाहिँ के बुझ्यौँ भन्दाखेरि अब हामीलाई इङ्ग्लिसमा बोल्ने, इङ्ग्लिस सिकाउने हो मात्र भनेको थियो। तर मैले चाहिँ अनि लास्टमा चाहिँ अलि एउटा के छ भने चाहिँ कपडा र कपडा प्लस अनि पैसा, नेपाली भेष झल्काउने त्यो भयो, त्यो लिएर आइज भन्थ्यो होइन। त्यो त लिएर आएँ। अब हामीलाई भनेको त्यति त एउटा केही टपिक दिएको भए एउटा टपिक त्यस्तै टपिक दिएर अगाडि गएर बोल्ने हो भने चाहिँ दिएको त्यो अनुसारले प्रिपेयर गरिन्थ्यो। अब यहाँ चाहिँ प्रिपेयर गर्ने समय कमै भएको अलावा पनि सकेसम्म आफूले चाहिँ सके जाने, किन नेपाली भएर आफूलाई दियोस् धेरै कुरा थाहा, 100% थाहा नभए नि 50% त मलाई थाहा नि त, त्यो कुराहरू त मैले सेयर गरिहाल्छु। अब त्यही मैले भए पनि इङ्ग्लिस त अब भन्दाखेरि चाहिँ इङ्ग्लिसमा गएर पढाउने भनेको थियो। इङ्ग्लिस त अब उस्तै पऱ्यो, हामीलाई भन्दा राम्ररी इङ्ग्लिस भएको बच्चाले पढिदिन्छ, किनभने उनीहरूलाई पनि अहिले त अब जमाना बदलिसक्यो नि त, पहिला जस्तो इङ्ग्लिस नपढ्ने भन्छ नि। अहिले यहाँ त इङ्ग्लिस बच्चाहरू के दामी इङ्ग्लिस बोल्छ, किन हाम्रो इङ्ग्लिसभन्दा बच्चाहरूको राम्रो हुन्छ के थाहा, मलाई म जान लाग्छु, उल्टै मलाई पढाउने कि बच्चाले इङ्ग्लिस भन्न सकिँदैन। तर मैले चाहिँ जस्ट आफूले आफ्नो भेष झल्काउने मेटेरियलहरू लिएर हिँडेछु होइन। मैले पनि नेपाली भेष झल्काउने चिज त लिएर आएको छु, तर मेरो हातमा केही छैन भन्नुभयो होला। छ मसँग ढाका टोपी छ, टक्क शिरमा ढल्काउने, नेपाली पहाड ढल्काउने, शिरमा ढाका टोपी, ढाका टोपी टक्क होइन। त्यसपछि नेपाली पुरै नेपाल बोकेको छु, सिङ्गो नेपाल बोकेको छु, चन्द्र सूर्य बोकेको छु होइन। जे भए पनि जे होस्, पहिला चाहिँ देशमा हुँदाखेरि चाहिँ के जस्तो लाग्थेन होइन। अहिले त यहाँ त अब जस नेपाली भन्छ नि त, अब जापानिजले विदेशीले नेपाली भनेर बोल्दाखेरि जे भए पनि त्यत्रो धेरैजनाको माझमा हामी दुईजना नेपालीलाई मात्र बोलाएको छ नि त। अब दुईजना नेपाली मात्र जाँदाखेरि सबै कोही हो त नेपाली, हामी दुईजना मात्र हो त्यहाँ, कोहीलाई बोलाएन कि अरू नेपाली। मैले त्यही भनिरहेको थियो। अनि तिम्रो दुईजना मात्र हो भोलिन्टियर स्वरूप केही कुराहरू आफूले नलेज थाहा भएको कुराहरू चाहिँ सिकाउने भनेर चाहिँ सिकाउनु गएर सिकाउने होइन। म बसेको ठाउँदेखि चाहिँ बिहान नजिक भएर चाहिँ म चाहिँ हिँड्दै गइरहेको छु होइन। टक्क बिहानको 8:30 भयो, 8:30 ठ्याक्कै भयो। हिँड्दै 10-15 मिनट लाग्दो रहेछ। म बसेदेखिको टक्क छेउको एकै रहेछ कि, त्यही जान लाग्छु म अब होइन। अब हिँड्दैछु, अझै 10-15 मिनट लाग्छ जाने। अनि कस्तो हेरेर गयो कि बोल्नै नसकिने तरिकाले यार। नजिकै रहेछ तर घाम चाहिँ तगडा होइन, नेपाल जस्तै तगडा घाम, गर्मी हुन्छ यहाँ पनि, दिउँसो त हिँड्न सकिँदैन। हामी नेपाली भएर त अलि हिँड्न सकिन्छ होइन, हामी त किनभने बानी हुन्छ त्यहाँ घाम खपेर आएको, यहाँको त घाम खप्नै सक्दैन के। त्यहाँ त पुरा हिँड्दाखेरि नि पङ्खा सङ्खा लिएर हिँड्छ, के गर्नै सकिँदैन। अब यस्तो छ यहाँ घाम टल्केर टिलिक्क। म चाहिँ अब लगभग लगभग पुगेँ जस्तो लाग्यो भेन्यू होइन। म नजिकको एकीमा चाहिँ म आइपुगेँ, समय अवधिभन्दा अगाडि नै आएँ म चाहिँ होइन। एकी चाहिँ आएँ, अब साथीलाई कुर्नुपर्छ, कुरेर अझै मसँग 15-20 मिनट टाइम छ। तोकेको समयभन्दा पहिले आएपछि 9 बजेबाट भनेछ हामीलाई चाहिँ होइन। म चाहिँ 35-40 भइसक्यो। अब साथीलाई कुर्ने, भेट हुने, अनि दुईजना भएर जाने। अब आजको प्रोग्राम कस्तो हुन्छ भित्र देखाउन मिलेछ भने भिडियो गराउँछु के अरे, गर्न भने चाहिँ मजा आउँदाखेरि आफूले ल्याएको कुराहरूलाई सर्लक्क देखाउने सबैमा।
Continuing route to Xingchuo Station.
आजको भोलिन्टियर दुईजना भेट भइसकेको छौँ।
समय अवधिभन्दा पहिला आएर सेन्सेहरूलाई कुर्न परेछ। सेन्सेहरूले कुर्ने ठाउँमा कहाँ हो के हो देखाउने ठाउँमा हामी नयाँ ठाउँमा आइएछ। यस्तो छन् सेन्सेहरू, केही नै गाइडै गर्न नसकेको हो कि अब झन् यस्तो राम्रो ठाउँमा गाइड गर्ने हुन्छ नि टक्क। हामी त दुईजना कुरेर बसिरहेको छौँ यहाँ साथी र म। आजको जस प्रोग्राममा यस्तो केही गर्ने केही गर्न भनेर आँट गरेर आँटिलो विद्यार्थी भएर आएको, खै सेन्सेहरूले साथै दिन्नन्, कुरिरहेको छौँ हामीले सेन्सेलाई। अब दुईजना साथी भएर हामीलाई सिकाउने जस्तो त बच्चाले यस्तो हेर्दा इङ्ग्लिस सर सिकाउँछ होला, यहाँको इङ्ग्लिस झन् राम्रो भास्ट हुन्छ इङ्ग्लिस।
हामीलाई सिकाउने हो कि कहाँ हो जानुपर्ने?
ल सेन्सेहरूसँग भेट पनि भयो। सेन्सेहरू अगाडि हुनुहुन्छ, हिँडिरहौँ। फुकुदामा एउरी सिङ्गुचिउ राम्रो रहेछ होइन, सबै मिलाएर टक्क। सेन्से このプログラムに何今日は何して私たち何もわからない。
そう、まず一つ英語で話します。
そう、英語、はい、メインポイント英語。
そう、英語で話して、あとはなんかネパールのことを小学生に少し教えてあげる。
そう。
ネパールはこんな国ですよ。これね、国の国旗とかね、歌とか、あれ、わかるかなこれ。
はい。
こっちかな。わからんでよかったかもしれないけど。
यही बिल्डिङमा थियो आजको कार्यक्रम पनि सकियो भनौँ के नि, बल्ल बल्ल बोलेर सकियो। सेन्सेहरू हाई रिङ्गन।
アップル。
アップルはい。
アップルね。
はい。
見てですね。
ありがとうございます。
暑いよ、暑いよ。みんなで一緒に飲もう。
खाऊ न अब के भयो त।
私たちからのありがとうの気持ちよ。
何がいい？
何がいい？何がいい？
大丈夫。
リンゴ、リンゴ、水、
水もっと。
リンゴ、リンゴ、コーラ、
コーラあるよ。
ありがとうございます。
右マジ無理なんだけど。
त्यत्रो क्लासको पछि है नास्ता हाम्रो जुस। सेन्सेहरू उता हुनुहुन्छ। अहिले हामी स्टेसनमा आएर टक्क जुस किनेर खाँदैछौँ होइन। त्यत्रो बोलियो नि त हामी, त्यो बोलेको के भन्छ यहाँ ओचुकारी सामादेश स्वरूप यो अरे हामीलाई हाम्रो साथमा दुईजना सेन्से प्लस हाम्रो साथी तेजसान। どうでしたか今日の今日の英語の話。楽しかったです。
3、2、1。ああ、
त्यत्रो बेर कुरा होइन त्यो सेन्सेले जस हामीलाई चाहिँ रोकामा ल्याइदिन्छु, सुरुमा चाहिँ हामीलाई चाहिँ मेरो घर जाऊँ हिँड भनेको थियो होइन, खाना खानलाई के इन्भिटेसन गर्थ्यौँ। हामी चाहिँ अब चारजना आएको थियौँ नि त, दुईजना सेन्से दुईजना विद्यार्थी, अनि दुईजना मात्रले जाऊँ भन्दा त अलिक अक्कासी लाग्छ नि त, अलिक अड लाग्छ। सेन्सेहरूले त्यति दुःख गरेर हामीलाई हेल्प गर्न आएको थियो नि त, अनि सेन्सेहरूलाई लाने भनेर सेन्सेलाई नलाने भनेर हामी चाहिँ नै नजाने, हाम्रो केही काम छ भनेर यसरी बहाना बनाएर सेन्सेले चाहिँ स्टेसनमा गएर बस म ल्याउँछु भनेर ल्याइदिनु भएको थियो होइन स्टेसनमा। तर ल्याउँदाखेरि चाहिँ हामी दुईजनालाई मात्रै ल्याउनु भयो कि, अनि सेन्सेहरूले त्यहाँदेखि दुःख गरिरहेको थियो नि त। अनि हामीले चाहिँ त्यो दिएको ल्याएको ऊ चाहिँ पार्सल चाहिँ हामीले सेन्सरलाई दियौँ कि, किनभने हामीले सेन्सरले हामीलाई जुस खुवाइसकेको थियो नि, हाम्रो पेट हल्का टन्न भएर भएको हुनाले नि हामीले सेन्सरलाई दियौँ पुरै त, किनभने सेन्सरले पनि दुःख गर्नुभएको थियो नि त हामीसँगै।
साथ दिनुभएको थियो। अनि त्यो चाहिँ गऱ्यौँ, सेन्सेलाई दियौँ। अब किनभने जे भयो भने हामीले आफ्नो यता टाइम मिलाएर यता आएको नि त, आज टाइम मिलाएर आएको भएर हुनाले चाहिँ जे होस् दिन राम्रै भयो। बच्चा बच्चीलाई आफूले जानेको कुराहरू, एक्सपिरियन्स गरेको कुराहरू, आफ्नो बच्चादेखि पढेको कुराहरू, अब एकदेखि नर्सरीदेखि हाम्रो ब्याचलरसम्म टक्क हामी अब यहीको त पढेको, इङ्ग्लिस त पढेर आएको नि त। इङ्ग्लिस पढेको कुराहरू चाहिँ आज सदुपयोग भयो। बच्चाहरूलाई अब आफ्नो नेपाली वेशभूषा, कल्चर, दसैँको बारेमा यताउति आनाचु, कुन कलर, तिमीलाई कुन खाना मनपर्छ, कुन के पिउन मनपर्छ, नेपालको के ठिक लाग्छ, नेपालको गौतम बुद्ध, अब गौतम बुद्ध कहाँ जन्मेको भनेर सबै देखाएर क्या। अझ मैले त नेपाली पैसा 5, 10, 20, 50, 100, अनि नेपाली फुकको यो ट्याग, झन्डा, ढाका टोपी सब लगेको थिएँ नि त मैले। सब देखाएर त्यो चिनजान गराएँ, नेपाली चिनारी जनाउने हरेक चिज मसँग मैले लगाएको चिजहरू सब देखाएँ नि त मैले। अनि देखाएर सब छक्क परेँ। अब बच्चाहरू हो, बच्चाहरू झन् धेरै जान्ने कृतिका यो जान्ने कुराहरू झन् धेरै हुन्छ नि त। अनि बच्चाहरूले धेरै क्वेसन सोध्यो कि पुरै। अनि उनीहरूले इङ्ग्लिस बोल्न, अब यहाँको चाहिँ इङ्ग्लिस बोल्न नजाने भनेर नि त हामीलाई आज बोलाएको। अनि इङ्ग्लिस बोल्न नजाने उनीहरूले निहोङ्गोमै बोल्थ्यो, जापानिजमै। अनि हामीले चाहिँ त्यो बुझेर निहोङ्गोमा कन्भर्ट, निहोङ्गो भनेको चिजलाई चाहिँ एइगोमा कन्भर्ट गरेर त्यो गर्थ्यौँ कि हामीले। के के कुरा भनाइयो भनियो आज, त्यस खुसी लाग्यो भनेको कुराहरू। उनीहरूले सानो सानो कुराहरू सोद्धाखेरि चाहिँ जस आफूले जान्न पाउँदा आफूलाई अलिक अर्कै फिल भयो कि आज थट भयो। किनभने अब त जानेको कुरा कहाँ काम लाग्यो नि त, पढेको कुराहरू यही न यसै यही नै छ भन्ने बुझेँ कि बल्ल आज मैले। काम लाग्यो नि त आज। हो, काम लाग्यो भनेपछि चाहिँ अनि कस्तो कस्तो कुराहरू राम्रो राम्रो कुरा सोधेँ कि उनीहरूले आफूले नै सोध्यो कि क्वेसन होइन। अब जस्तो हामीले क्वेसन सोधिन्छ, अब उनीहरूलाई पनि त्यही अनुसारले प्रिपेयर गराएको थियो होला। अझ कस्तो गरेको छ भने उनीहरूले त क्वेसन त हामीलाई सोध्ने भनेर घरदेखि नै आफ्नो बुवा मम्मीले लेखेर कि नोट बनाएर लेखेर पठाइदिएको रहेछ। त्यो चाहिँ ठिक लाग्यो। अब हजुरले सामानहरू लयो, मैले भनेँ नि जे भयो नि ढाका टोपी झन्डाहरू लगेको थिएँ भन्नु नि त। अब त्यो लगाएर नआउनु होला है। ढाका टोपी यहाँ छ, मैले गोजीमा राखेको थिएँ, प्रायः लाउँदिनँ नि त। अब यसरी बल्ल लाउन बानी, बल्ल देशमा हुँदा त लाइन्थेन, अहिले विदेशमा हुँदा त टक्क आफ्नो वेशभूषा झल्काउने चिज त लाउन मन लाग्छ। टक्क यो अनि टक्क यो चिज झन्डा सर र यो चाहिँ लिएर गएको थिएँ। झन्डाको बारेमा सब कुरा बताएँ, रातो चन्द्र र सूर्य, अनि यसको बारेमा ढाका टोपी कस्तो बेला लाउने त्यो भनेर सिकेँ होइन। त्यो बेला मैले भनाएँ, त्यो बच्चाहरूलाई लाउन चाहन्छस् भनेर भनेँ। अब बच्चाहरूले लाउन त कस्तो हाँसिरहेको थियो कि, अब उनीहरूलाई अड लाग्थ्यो नि त टोपी देख्दाखेरि, अड लाएर होला उनीहरूले केही नभने लाउनु खोइ। अनि मैले दसैँको बारेमा भन्थेँ नि त, दसैँको टिका लाएर मैले अनि टिका लाएर जमरा लाएर पैसा पाइन्छ भनेको, ए पैसा पाइन्छ भनेर कसरी छक्क भएर कि। अनि पैसा पाएर चाहिँ अनि पैसा पाएपछि लास्टमा चाहिँ कस्तो राम्रो रहेछ नि त्यहाँ पछाडि। मैले पैसा पाइन्छ भनेको होइन, पैसा पाएर अनि लास्टमा पार्टी हुन्छ, ठुलो पार्टी र डान्स हुन्छ, रमाइलो गर्छन् भनेर भनेको, छक्क परेर के डान्स सान्स हुन्छ भन्दा त खुसी भएको थिएँ। ढाका टोपी सुहाउँछ कि नै यसो भनिदिनु त ल। आज फर्स्ट टाइम लगाएको ढाका टोपी मैले यसरी धेरै बेरसम्म, नत्र भने प्रायः लाइनँ नि त ढाका टोपी, त्यस्तै इनफ ओकेजन। आज त अब नेपाली भेष झल्काउने प्रोग्राम भएर लगाएको मैले होइन। यस राम्रै लाग्यो। म आज बहुत धेरै समय ढाका टोपी लाएर बसेको हो क्लासमा, तर भिडियो चाहिँ धेरै बनाउन पाएन भित्र क्लासमा चाहिँ होइन। यसबाट क्लासमै प्रोग्राम भएको हुनाले के चाहिँ क्लासमा बस्दाखेरि चाहिँ मोबाइल चलाउन पाउँदैन नि त। अब यहाँको सिस्टममा चाहिँ बच्चालाई देखाउनु पाउँदैन क्लासमा, मोबाइलमा भिडियो गर्नु पाउँदैन नि त। अब त्यो गरेको मैले भिडियो चाहिँ क्लासको भएन, बाहिर चाहिँ आफूले त्यही म भित्र गरेको कुराहरू चाहिँ यसरी भने। अब जे भनेछु त्यो चाहिँ साँचो हो, सब साँचो होइन। त्यस रमाइलो भयो के प्रोग्राम, आजको प्रोग्राम यो खत्ता राम्रै भयो। जस दुईजना मात्र नेपाली थियौँ हामी चाहिँ होइन। लगभग कसरी प्रोग्राम एरेन्ज गरेछ भन्दाखेरि सुरुमा 1देखि 5 वर्षसम्मको लागि अथवा 5 वर्षसम्मको लागि यसरी एउटा ग्रुपमा एउटा क्लास बनाएको थियो, अनि अर्कोलाई फेरि त्योभन्दा ठुलो त्यसरी राखेको रहेछ। टक्क हामी त अब अझै ठुलो आयो, त्यसपछि त ठुलो आएर अलि धेरै क्वेसन सोध्नु चाहिँ पनि ठुलो त अलि धेरै पढेका हुन्छ नि त, अझ धेरै धेरै वर्ष के 12-15 वर्षसम्मको चाहिँ थिएँ होइन, धेरै ठुलो भनेको 15 वर्षसम्मको होला नि थिएँ क्या। अनि उनीहरू त धेरै सोध्दैन, उनीहरू धेरै पढेको हुन्छ, धेरै नयाँ नयाँ कुरो खोज्न सोध्न चाहन्छ नि त। अनि सोध्लान् भनेको त अगाडिको तिन सानो सानोले भन्दा पनि नसोध्ने, उल्टै हामीले कति सोध्यौँ, अब सोध्न सोध्यौँ होइन, अब पैसा देखाएर त्यस्तै दसैँ तिहारको बारेमा सोधेँ मैले चाहिँ। ए इरो इरोना हुन्छ, धेरै धेरै हुन्छ चाडपर्वहरू, दसैँ तिहार तिज होली शिवरात्रि सब भनिदिएँ मैले। ह्या अनि यिनीहरूमा त्यस्तो त खासै चाडपर्व हुँदैन नि त, यिनीहरू त हाम्रो जस्तो त कहाँ दसैँ तिहार टिका लाउने हुँदैन यिनीहरूको त, हाम्रो त हुन्छ। त्यस्तो भनेको छक्क जे भन्दा पनि छक्क पर्ने कि, अब हामी छक्कै पर्ने के भन्ने भनेर। घरिघरि त अब निहोङ्गो पढ्न आएको, भित्रभित्र खालि निहोङ्गो मात्र आउँछ के अरे, जापानिजै आउँछ नि त बोल्दाखेरि। अब यहाँ त हामीलाई जापानिज ल्याङ्ग्वेज सिकिन्छ, मेन त हाम्रो जापानिज ल्याङ्ग्वेज हो, इङ्ग्लिस त खाइएछ, खाइएका अलावे पनि यस बोल्न त बोलियो। उनीहरू छक्क पर्थ्यो कि यो यतिको जो सेन्सेले भन्थ्यो कि मेन सेन्से जो हामीलाई आजको प्रोग्राममा बोलाउने, ठिक छ खुसी लाग्यो, तिमी यस्तै प्रगति गर, निहोनमा गाम्बात्ते गर भनेर लास्टमा अब जसले नि भन्ने त्यही त हो, thank you thank you भन्यो, खुसी लाग्यो, त्यही नै हो ठुलो कुरा। त्यस रमाइलो भयो आजको दिन। यो कत्ता हुन्तोनी चुखारे मास्ता दाकारा मिनासान ओचुकारे सामादेश हुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। पुनः यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब साथै माथिको बेल आइकनलाई टिङ्गिङ दाबिदिनु होला भन्दै प्रकाश पोखरेल अझसम्म बिदा हुन चाह्यो। के कस्तो हुन्छ यसो कमेन्ट्स पनि गरिदिनु है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु पुनः भन्न चाहेँ। हस् त म मेरो भिडियो यति भन्दै अन्त्य गर्न चाहेँ आज नै। आजलाई चाहिँ जय नेपाल, नेपालकै लुक्समा सबैमा।